बर्जु गाउँपालिका सुनसरीमा मालवाहक ट्रक पल्टिँदा 5 जनाको मृत्यु भएको छ। भोक्राहा नरसिंह गाउँपालिका 8 स्थित सोनियाहीमा बिहिबार बिहान ट्रक दुर्घटना हुँदा 5 जना कामदारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। विराटनगरबाट मार्बल बोकेर राजविराजतर्फ जाँदै गरेको को 164541 नम्बरको ट्रक बिहान करिब 5:30 बजे अनियन्त्रित भई पल्टिएको हो। सुनसरीका डीएसपी चन्द्र खड्काका अनुसार ट्रकमा लोड गरिएको मार्बलले किचिएर 5जना कामदारको मृत्यु भएको हो। उनीहरू ट्रकको मार्बलमाथि बसेका थिए। मृत्यु हुनेमा 32 वर्षीय धीरेन्द्र गुरुङ, 55 वर्षीय बर्मदेश गुरुङ, 50 वर्षीय टङ्क गुरुङ, अन्दाजी 45 वर्षका चन्द्र गुरुङ र 28 वर्षीय निसु गुरुङ रहेका छन्। सबै मृतक एउटै गाउँका बासिन्दा रहेको प्रहरीले जनाएको छ। उनीहरू बर्जु गाउँपालिका 1 का हुन्। को 1 ख 4541 नम्बरको ट्रक लौकही हुलाकी मार्गमा पल्टिएको थियो। दुर्घटनामा 3 जना सामान्य घाइते भएका छन्। दुर्घटनापछि फरार भएका ट्रक चालकको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।